धेरै लामो समयपछि एउटा नयाँ भिडियो लिएर आज म आएको छु। सम्भवतः 4-5 महिना नै भयो होला, किनभने अहिलेको यो मेरो तत्कालको अवस्था नै त्यस्तै छ कि मैले अगाडि पनि भनेको थिएँ, हाम्रो टेलिग्रामतिर होस् अथवा युट्युबको कम्युनिटीतिर मैले सबै कुराहरू सेयर गर्दै आइरहेको थिएँ, रिजन के हो भन्ने कुराहरू। सो आजको यो भिडियोमा चाहिँ एक्सनेसमा ट्रेडहरू ल्याउने कुराहरूको बारेमा नर्मल जानकारीहरू गराउँछु। अनि त्यसपछि एक्सनेसमा एकाउन्ट ओपन गरिसकेपछि हामीले कुन एकाउन्टहरू लाइक ल्याउँदाखेरि राम्रो हुन्छ त्यसको बारेमा पनि हल्का नलेज दिन्छु। अनि लास्टमा चाहिँ एउटा म च्यालेन्ज पनि दिन्छु। सो त्यो तरिकाले आज एउटा भिडियो बनाऊँ भनेर बनाउँदैछु। के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, बिचमा केही बुझ्नु भएन भने पनि कमेन्ट गर्नुहोला, अब म त्यसको रेस्पोन्स चाहिँ पक्कै पनि दिने कोसिस गर्नेछु। फर्स्ट अफ अल हामी एक्सनेसको एकाउन्ट खोलिसकेपछि एउटा यस्तो टाइपको इन्टरफेस देखिन्छ होइन, तर एकाउन्टहरू नखोलिकन यो चाहिँ सो हुँदैन। अब यसमा मेन एउटा च्यालेन्ज चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुन एकाउन्ट ओपन गर्ने त के अलिकति नलेज त हुनु पर्यो नि। लाइक हामीले एक्सनेसको एकाउन्ट खोल्ने बित्तिकै ट्रेड गर्न मिल्ने चाहिँ हुँदैन कि है। एक्सनेस भनेको एउटा प्लेटफर्म भयो, अब त्यो भित्र चाहिँ हामीले एउटा कस्तो टाइपको एकाउन्टहरूमा ट्रेड गर्ने हो, आफूलाई चाहिने अथवा आफ्नो लागि कुन बेस्ट हुन्छ त्यो टाइपको एकाउन्ट छानेर चाहिँ हामीले गर्न मिल्छ। फर इक्जाम्पल म यहाँनिर एउटा ओपन ट्रेड भन्ने अप्सन हुन्छ, यसमा क्लिक गऱ्यो भनेपछि यहाँ 4-5 वटा एकाउन्टहरू सो हुन्छ है। अब हाम्रो लागि एउटा कुन एकाउन्ट बेस्ट हुन्छ त के, अब यहाँ धेरै छ नि त, जस्तो प्रो भन्ने छ, र स्पिड भन्ने छ, जेरो छ, स्ट्यान्डर्ड छ, स्ट्यान्डर्ड सेन्ट भन्ने छ। अब यो कस्तो मान्छेको लागि हो भन्ने कुराहरू बुझ्न जरुरी हुन्छ र यसले कसरी काम गर्छ भन्ने कुराहरू पनि बुझ्न एकदमै धेरै जरुरत छ। किन भन्दाखेरि अहिले मसँग भएको एकाउन्ट भनेको जेरो एकाउन्ट हो, तर यसको लागि चाहिँ फेरि मिनिमम $200 चाहिँ डिपोजिट गर्नै पर्छ के। यदि यो जेरो एकाउन्ट ओपन गर्यो भने $200 भन्दा चाहिँ कमको डिपोजिट गर्न मिल्दैन फेरि। अनि स्ट्यान्डर्डमा चाहिँ मिनिमम $10 छ। यो त लगभग सबैले गर्न सक्ने कुराहरू हो होइन, ट्रेड गर्ने ट्रेडरहरूले चाहिँ। अब यसले काम कसरी गर्छ भन्दाखेरि यो स्ट्यान्डर्डको एकाउन्ट ओपन गरेर ट्रेड गर्यो भने चाहिँ यसमा लाइक एउटा स्प्रेड भन्ने हुन्छ नि, बाइङ र सेलिङ प्राइसको जुन ग्याप हुन्छ नि, त्यो ग्याप चाहिँ यसमा सो हुन्छ। तर यो जेरोमा चाहिँ हुँदैन। किन हुँदैन भन्दाखेरि यो जेरोमा चाहिँ हामीले ब्रोकरलाई एउटा फिक्स कमिसन पे गर्छौँ के, एउटा अब कति लट ल्याउँछौँ, लटको साइज अनुसार हामीले फिक्स कमिसन तिर्ने भएको हुनाले यसमा चाहिँ बाइङ र सेलिङको बिचको एउटा ग्याप चाहिँ हुँदैन है। सो त्यो भएको हुनाले हाम्रो ट्रेडहरू चाहिँ अब आफूले चाहेको ठाउँमा पनि के भन्छ ट्रेडहरू ओपन हुन्छ, प्लस अब टेक प्रफिट पनि हामीले जहाँ राख्यौँ ठ्याक्कै त्यहीँनिर हुन्छ। तर स्ट्यान्डर्डमा चाहिँ त्यस्तो हुँदैन फेरि। स्ट्यान्डर्डमा चाहिँ जुन बिचमा ग्याप हुन्छ नि, त्यो ग्यापबाटै ब्रोकरले लाइक कमिसनहरू ल्याउने हो। त्यो भएको हुनाले कहिलेकाहीँ कस्तो हुन्छ, स्ट्यान्डर्डमा ट्रेड गर्दाखेरि भने हामीले टिपी राखेको हुन्छौँ, तर त्यहाँनिर के भन्छ प्राइस गए पनि कहिलेकाहीँ हिट हुँदैन है। त्यस्तो केस हुनु भनेको चाहिँ स्ट्यान्डर्डले गर्दा हो। अब यो विषयमा त्यति बुझ्नु भएन भने चाहिँ अब कमेन्ट गर्नु होला, म अलि राम्रोसँग होइन बुझाउने क्लियर तरिकाले एउटा भिडियो पनि बनाइदिउँला, किनभने इम्पोर्टेन्ट कुरा पनि हो यो। जेरो एकाउन्टले कसरी काम गर्छ भन्ने कुराहरू त म देखाइहाल्छु, किन भन्दाखेरि मसँग अहिले एक्टिभ एकाउन्ट पनि यसैको छ। सो त्यो भएको हुनाले फर्स्ट अफ अल म एकाउन्ट ओपन गर्छु र ट्रेडिङ प्लेटफर्ममा जान्छु है त। एक्सनेसकैमा जाऊँ, ओकेमा एकाउन्ट भयो। अनि ट्रेडमा जाने हो भने यहाँनिर सो हुन्छ हाम्रो इन्टरफेस है, एक्सनेसको वेब ट्रेडिङ। अब अगाडिको कुराहरू त्यस्तो केही बुझ्नु भएन भने पक्कै पनि कमेन्ट गर्नुहोला, म कमेन्टबाट पनि रिप्लाई दिएर कन्फ्युजन क्लियर गर्ने कोसिस गर्छु। र अब चाहिँ एउटा म के च्यालेन्ज दिन्छु भन्दाखेरि अब यसमा सरसर्ती हेर्ने हो भने यो 4-5 दिन भयो है यो एकाउन्ट एक्टिभ भएको, त्यही भएर केही ट्रेडहरू पनि छन् मसँग ओपन क्लोजहरू भएको होइन, यस्तो टाइपको ट्रेडहरू पनि छ। ओके, यसलाई साइडमा राखिदिउँ। अहिले ओपन पोजिसन मसँग कुनै पनि छैन, प्लस मैले पेन्डिङमा पनि राखेको छैन। ओपन भयो, यो ओपनमा हुने भनेको चाहिँ हामीले लाइक अहिले करेन्टली ओपन भएको ट्रेड के भन्छ ट्रेडहरू हुन्छ। अनि पेन्डिङमा चाहिँ अब हामीले कहिलेकाहीँ अब यदि मार्केट यो लेभलमा आयो भने चाहिँ म बाई गर्ने भन्ने टाइपको एउटा योजना सेटअपमा चाहिँ हामीले यो पेन्डिङ अर्डर राख्न सक्छौँ कि हैन। यहाँनिर पेन्डिङ अर्डर राख्यो भने ठ्याक्कै मार्केट यहाँनिर आयो भने अटोमेटिकली बाई अथवा सेल हुन्छ। अनि क्लोज भनेको त अब क्लोज गरेको ट्रेडहरू भइहाल्यो। ओके, अब एउटा म ट्रेड लिउँछु र म चाहिँ कुनै पनि टाइपको ट्रेन्ड लाइनहरू, त्यसपछि सपोर्ट रेसिस्टेन्स है, अरू कुनै जोनहरू चाहिँ म केही पनि ड्र गर्दैन, जस्ट म त्यसलाई हेरेर बुझ्ने मात्रै गर्छु। र मैले चाहिँ एउटा कुन बेसिक्समा ट्रेडहरू लिउँछु है, म एउटा ट्रेड अहिले ओपन गर्छु है त, त्यो ट्रेडको चाहिँ रिजल्ट भन्ने कुराहरू म लाइक अहिले चाहिँ अब त्यो हुँदैन हैन, त्यसको बारेमा चाहिँ म पछि भन्छु। तपाईहरुले के गर्नु पर्यो भन्दा टक्क यो भिडियो हेर्दै गर्दाखेरि है, मैले जहाँनिर ट्रेड लिउँछु नि त्यहाँनिर एकछिन पज गरेर लाइक एउटा कुन बेसिसमा ट्रेड भएको हो त्यो पनि कमेन्टमा लेख्नु पर्यो, प्लस प्रफिट लस के हुन्छ त्यो पनि लेख्नु पर्यो है। यदि कुनै मिस्टेक छ भने यहाँनिर चाहिँ यो मिस्टेक भएको जस्तो लाग्यो भन्ने टाइप कमेन्टहरू पनि लेखिदिँदा हुन्छ है। फर्स्ट अफ अल म एउटा राम्रो चार्ट हेर्छु, त्यसपछि म भिडियो कन्टिन्यू गर्छु है त। ओके, मैले यहाँनिर एउटा चार्ट भेट्टाएँ। युएसडी जेपिआई पेयरमा चाहिँ म एउटा ट्रेड लिउँछु बाइङको लागि है। फर्स्ट अफ अल म ट्रेड ओपन गरिहाल्छु। ओके, यहाँनिर चाहिँ मेरो एसएल भनेको यो लेभलमा राख्छु है, अनि टिपी भनेको यसको आइमा 1:3 को टार्गेट हुन्छ। ओके, यति लटमा चाहिँ मैले ट्रेड यहाँनिर ओपन गरेँ बाइङको लागि। ओके, मैले यहाँनिर एउटा पोजिसन ओपन गरिसकेको छु, यहाँ हेर्न सकिन्छ ओपनमा देखाएको छ हैन। सो अब भिडियो हेर्दै गर्दाखेरि है यो ट्रेड चाहिँ मैले कुन लजिकमा लिएको होला, लाइक अब ठ्याक्कै मैसँग मिल्नुपर्छ भन्ने पनि छैन हैन। अब लाइक केही कुराहरू त माइनर मिल्ने कुराहरू हुन्छ नि हैन। मैले यसमा दुई तिनवटा कुराहरू एनालाइसिस गरेर चाहिँ मैले ट्रेड ओपन गरेको हो। होप हाम्रो तिरै जान्छ मार्केट, if गएन भने पनि it's okay है। सो म पहिला चार्ट पनि देखाइदिन्छु है। 15 मिनटको चार्ट चाहिँ यस्तो टाइपको छ। ओके, यो 15 मिनटको हो है। त्यसपछि यो 1 आवरको हो। 1 आवरमा चाहिँ यस्तो टाइपको छ, यस्तो टाइपको छ। अनि 5 मिनटको चाहिँ अब यो भइहाल्यो। मेरो स्विङ ट्रेड हो, त्यही भएर यो 5 मिनटको त त्यति महत्त्व नरहला तैपनि। ओके, डे चार्ट चाहिँ यस्तो टाइपको छ है। अब कमेन्ट गर्नु होला, मैले कमेन्टहरू सबैको हेर्नेछु, लाइक यो ट्रेड चाहिँ के कस्तो होला र त्यसको नेक्स्ट रेस्पोन्स भनेको म नेक्स्ट भिडियोमै दिन्छु। अब नेक्स्ट भिडियो चाहिँ अब समाप्तमा सकेसम्म छिटै बनाउने कोसिस गर्छु। अलिकति यो अहिलेको मेरो तत्कालको अवस्था भनेको एकदमै लाइक एकदम गाह्रो अवस्था छ कि, गाह्रो अवस्था भन्नाले लाइक टाइम म्यानेजमेन्ट गर्न चाहिँ गाह्रो भएको अवस्था हो। किन भन्दाखेरि म बाहिर भएको हुनाले अब यो मेरो अहिलेको इयर भनेको अब म चाहिँ यहाँदेखि ग्रेजुएसन हुने हो कि, सो त्यो भएको हुनाले अब चाहिँ म एउटा कुनै पनि कम्पनीमा छिर्नै पर्ने हुन्छ। सो त्यो भएको हुनाले कम्पनीहरूमा जाने के भन्छ यो इन्टरभ्यूहरूदेखि लिएर त्यो कुराहरू धेरै छ कि। सो त्यो भएको हुनाले म सक्दो भिडियो चाहिँ बनाउने कोसिस गर्छु। इफ केही पोसिबल भएन होइन, अलिकति गाह्रो अवस्था के आइदियो भनेपछि म पक्कै पनि टेलिग्राम अथवा युट्युबको चाहिँ कम्युनिटीमा कुराहरू सेयर गरिहाल्छु। सो यति नै है। आजको भिडियोमा चाहिँ मैले नर्मल्ली एक्सनेसको बारेमा चाहिँ कुन एकाउन्ट चुज गर्दाखेरि अलिकति राम्रो हुन्छ त भन्ने कुराहरू केही भए पनि जानकारी दिएको जस्तो लाग्यो। र अर्को भनेको अब आज एउटा तपाईँहरूलाई मैले च्यालेन्ज पनि दिएँ कि हैन, भिडियो हेर्दै गर्दाखेरि एउटा एनालाइसिस गर्ने पाटो पनि मैले बनाइदिएको छु। सो यति नै